तपाईँलाई स्वागत छ यस लर्निङ हाउस एनपी च्यानलमा। सधैँ हामी फेरि पनि अध्ययन अध्यापन पत्रमा आउन सक्ने सम्बन्धित प्रश्न उत्तर सहित उपस्थित भइसकेको छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। आज हामी चाहिँ शिक्षा ऐन 2028 संशोधनसहित तथा शिक्षा नियमावली 2059बाट परीक्षामा आउन सक्ने सम्बन्धित प्रश्न उत्तरसहित उपस्थित भइसकेका छौँ। हाम्रो पहिलो प्रश्न छ आज, नेपाली नागरिकले आधारभूत तहको विद्यालय खोल्न चाहेमा कहाँ निवेदन दिनुपर्छ भनेको छ। यसको चाहिँ गाँउ शिक्षा समितिमा दिनुपर्छ र यसै गरी माध्यमिकसम्म खोल्नको लागि चाहिँ जिल्ला शिक्षा समितिमा दिनुपर्छ। त्यस्तै आफ्नै स्रोतबाट पूर्व प्राथमिक खोल्नको लागि सम्बन्धित गा.पा. अथवा नगरपालिकामा दिनुपर्छ। यदि चाहिँ गुठीको स्रोतबाट, आफ्नै स्रोतबाट अथवा गुठी स्रोतबाट छ भने सार्वजनिक गुठी हो भने चाहिँ 5 जना सदस्य र निजी गुठीमा 3 जना सदस्य चाहिँ कम्तीमा 3 जना सदस्य हुनुपर्छ भनेर लेखेको छ। त्यस्तै गरी प्रश्न नम्बर 2 छ, राष्ट्रिय परिक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ भन्ने छ। यस चाहिँ राष्ट्रिय परिक्षा बोर्डको चाहिँ नेपाल सरकारले नियुक्त गरेको व्यक्ति भन्ने छ। त्यसै गरी तपाईँलाई कहिलेकाहीँ राष्ट्रिय शिक्षा परिषद भन्न सक्नुहुन्छ। परिषद भएपछि शिक्षा मन्त्री वा राज्य मन्त्रीको तपाईँले एउटा कुरा के बुझ्नु भने यो परिषद भन्ने आयो भने जहिले पनि मन्त्री हुन्छ भन्ने बुझे भने यसबाट परीक्षामा आउने अप्सनहरू चाहिँ सल्भ गर्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 3 छ। प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय परिक्षा बोर्डमा कतिजना सदस्य रहन्छन् भनेर सोधेको छ। यो चाहिँ 13 जना, यसको सही आन्सर 13 जना हो, जसमा चाहिँ 5 जना मनोनित हुन्छन्, त्यसमध्ये चाहिँ 3 जना महिला हुन्छन् र यसको कहिलेकाहीँ राष्ट्रिय परिक्षा बोर्डका सदस्यको पदावधि भनेर सोधिन सक्छ, यो चाहिँ 4 वर्ष रहन्छ, जसमा चाहिँ पदेन सदस्य हुन्छन्। पदेन सदस्यमा चाहिँ शिक्षा विभागको महानिर्देशक, त्यस्तै गरी मन्त्रालयको सहसचिव, शिक्षा मन्त्रालयको सहसचिव, त्यसै गरी कार्यकारी निर्देशक, पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक पनि पदेन सदस्य हुन्छन् भने त्यस्तै गरी सदस्य सचिव यिनी पनि पदेन सदस्य चाहिँ प्रा.व्या. तालिम परिषद भन्ने छ, प्राध्यापक व्यावसायिक तालिम परिषदको सदस्य सचिव हुन्छन्। त्यस्तै गरी राष्ट्रिय शिक्षा परिषद भनेर सोध्यो भने कहिलेकाहीँ यहाँ चाहिँ 23 जना चाहिँ सदस्य हुन्छन्, जसमा चाहिँ 11 जना मनोनित हुन्छन् भने 12 जना चाहिँ पदेन सदस्य हुन्छन् र पदावधि 3 वर्षको हुन्छ। कहिलेकाहीँ सोधिन सक्छ योबाट पनि। त्यसो गरी प्रश्न नम्बर 4 छ, जिल्ला शिक्षा समितिमा कतिजना सदस्य रहन्छन् भने चाहिँ यसमा 9 जना हुन्छ। यसमा 4 जना पदेन सदस्य र 5 जना मनोनित सदस्य हुन्छन् र 5 जना मनोनितभित्र 1 जना महिला चाहिँ अनिवार्य हुनुपर्छ र यसको पदावधि चाहिँ 2 वर्ष हुन्छ। त्यसै गरी प्रश्न नम्बर 5 छ, शिक्षा सेवा आयोगको प्रमुख कार्य के हो भनेर सोधिन सक्छ कहिलेकाहीँ। शिक्षा सेवा आयोगको प्रमुख कार्य भने सामुदायिक विद्यालयमा शिक्षक नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्नेछ। शिक्षक सेवा आयोगमा चाहिँ 3 जना सदस्य रहन्छन् र 1 जना महिला रहनुपर्छ त्यसमा र शिक्षक सेवा आयोगमा रहने व्यक्तिको, शिक्षक सेवा आयोगमा रहने व्यक्तिको पदावधि चाहिँ 5 वर्षको रहन्छ। प्रश्न नम्बर 6 रहेको छ, विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्षको हुन्छ भनेर रहेको छ। यसको सही एन्सर हो 3 वर्ष र यसमा चाहिँ 9 जना सदस्य हुन्छ। विद्यालय व्यवस्थापन समितिमा यदि सामुदायिक विद्यालय हो भने 9 जना सदस्य रहनुहुन्छ र जसमा चाहिँ 4 जना चाहिँ अभिभावकबाट हुन्छ। अभिभावकबाट 4 जना हुने मध्ये त्यो 4 जनामा चाहिँ 2 जना महिला हुनुपर्छ र टोटलमा चाहिँ 3 जना महिला हुनुपर्छ र 1 जना चाहिँ वडा अध्यक्ष वा वडा सदस्य हुनुपर्छ, जनप्रतिनिधिबाट 1 जना भयो। त्यसै गरी 2 जना चाहिँ विद्यालय व्यवस्थापन समितिले सिफारिस गरेको व्यक्ति त्यहाँबाट हुन्छ र 1 जना चाहिँ शिक्षकबाट र 1 जना प्रधानाध्यापक भयो गरी 9 जना सदस्य हुन्छ। त्यसै गरी प्रश्न नम्बर 7 छ। प्रश्न नम्बर 7 मा माध्यमिक शिक्षाका प्रकारहरू कति छन् भनेको छ। यो चाहिँ अहिले नेपालमा चाहिँ 3 प्रकारको छ, एउटा साधारण, संस्कृत र प्राविधिक छ। त्यस्तै गरी प्रश्न नम्बर 8 छ, शिक्षा नियमावली कहिले जारी भयो भन्ने चाहिँ यो चाहिँ शिक्षा नियमावली 2059 चाहिँ 2059 2 महिना 16 गते जारी भयो र यसमा चाहिँ 195वटा नियम, 33वटा परिच्छेद र 13वटा अनुसूची छन्। त्यसै प्रश्न नम्बर 9, हिमाली क्षेत्रका सामुदायिक विद्यालयमा कति विद्यार्थी हुनुपर्छ विद्यालय सञ्चालन गर्नलाई भनेको छ। यसमा चाहिँ हिमाली क्षेत्रमा 40 जना हुनुपर्छ, उपत्यका र तराईमा 50 जना कम्तीमा र पहाडमा चाहिँ 45 जना कम्तीमा। त्यस्तै गरी प्रश्न नम्बर 10 छ, शिक्षक कर्मचारीले कति दिन भइपरि बिदा पाउँछन् भनेको छ। यो चाहिँ वर्षभरिमा 6 दिन। शिक्षकले पाउने बिदा तथा काज सम्बन्धी व्यवस्था परिच्छेद 19 मा यसरी रहेको छ। बिदाका प्रकार यसमा भनेर सोधिन सक्छ कहिलेकाहीँ, यो 9 हुन्छ। 9वटा बिदामा चाहिँ पहिलो बिदा छ भइपरि आउने बिदा, वर्षभरिमा 6 दिन हुन्छ, आधा दिन पनि लिन सकिन्छ। त्यस्तै गरी 2 नम्बरमा रहेको पर्व बिदा, यो पनि वर्षभरिमा 6 दिन ल्याउन सकिन्छ र आधा दिन पनि लिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा छ बिरामी बिदा, यो भनेको वर्षभरिमा 12 दिन ल्याउन सकिने सञ्चित हुने भनेको छ। त्यस्तै गरी सुत्केरी बिदा, सुत्केरी अघि र पछि गरी 60 दिन, यो चाहिँ पुरानो, अहिले चाहिँ संशोधन भइसकेर यसमा 98 दिन भइसक्यो। पुरुष शिक्षकले नपाउने बिदा र यसमा चाहिँ 98 दिनको तलब भत्ता चाहिँ पाउँछ। त्यसै गरी सुत्केरी स्याहार बिदा 2 पटकको लागि मात्र महिला शिक्षकले नपाउने र चाहिँ यो पनि तलब बिदा हो। त्यसै गरी क्रिया बिदा 15 दिन, महिला शिक्षकको पतिले क्रिया बस्दा पनि महिला शिक्षकले बिदा पाउँछ यसमा। त्यसै गरी असाधारण बिदा छ, एक पटकमा 1 वर्ष नबढाई बढीमा 3 वर्ष, 5 वर्ष सेवा अवधि पुरा भएपछि मात्र पाउने। त्यस्तै गरी अध्ययन बिदा छ, एकै पटक वा पटक पटक गरी बढीमा 5 वर्ष, 5 वर्ष सेवा अवधि पुरा भएपछि मात्र पाउने। त्यसै गरी 9 नम्बरमा छ बेतलबी बिदा, बढीमा 5 वर्ष, बेतलबी बिदा चाहिँ सेवाको अवधिमा गणना हुँदैन। त्यसै गरी बिदा सम्बन्धी थप जानकारी हेरौँ, कहिलेकाहीँ यसबाट पनि प्रश्न सोधिन सक्छ। असाधारण बिदामा बसेको शिक्षकले तलब नपाउने भयो। भइपरि आउने बिदा, पर्व बिदा, बिरामी बिदा, क्रिया बिदा, प्रसुति बिदा र अध्ययन बिदामा बस्ने शिक्षकले पुरा तलब पाउने, पुरा तलब पाउने। त्यसै गरी प्रधान अध्यापकको बिदा चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षले र शिक्षकको बिदा चाहिँ प्रहले दिने, प्रहले स्वीकृत गर्ने। त्यसै गरी एक पटकमा 3 दिन नबढाई भइपरि आउने बिदा चाहिँ प्रहले दिन सक्ने। त्यसै गरी असाधारण बिदा, बेतलब बिदा र अध्ययन बिदा विद्यालय व्यवस्थापन समितिको सिफारिसमा चाहिँ इकाइ प्रमुखले मात्र दिन सक्ने र बिदा अधिकार होइन, यो सहुलियत मात्र हो भनेर लेखेको छ। त्यसै गरी शिक्षक तथा प्रह विद्यालयमा का लागि चाहिँ बढीमा 1 हप्तासम्म काममा जान सक्ने। प्रश्न नम्बर 11 छ, अनौपचारिक शिक्षा कति प्रकारका छन् भने चाहिँ यो चाहिँ चार प्रकारको। एउटा छ साधारण प्रौढ, त्यस्तै गरी साक्षिकोत्तर र त्यसै गरी निरन्तर र अर्को रहेको छ वैकल्पिक। यसमा चाहिँ आधारभूत प्रौढ शिक्षा भन्ने हुन्छ। यो चाहिँ शिक्षा यो भनेको 15 देखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई दिइने। र त्यसै गरी 2 नम्बरमा रहेको साक्षिकोत्तर शिक्षा भनेको आधारभूत प्रौढ शिक्षा प्राप्त गरेको व्यक्तिहरूलाई दिइने र 3 देखि 6 महिनासम्मको अवधि हुन्छ। त्यसै गरी निरन्तर शिक्षा भनेको साक्षिकोत्तर शिक्षा प्राप्त गरेको व्यक्तिलाई दिइने, यसको चाहिँ भयो। त्यसै गरी वैकल्पिक शैक्षिक कार्यक्रम छ, विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बिचैमा छाडेका बालबालिकाका लागि चाहिँ विद्यालयको पाठ्यक्रममा आधारित भइदिने शिक्षा। कहिलेकाहीँ यो चाहिँ अनौपचारिक शिक्षाको 4 प्रकार छ, यसमध्ये कुन होइन भनेर पनि सोधिन सक्छ। शिक्षक सेवा आयोगको सदस्य हुनका लागि आवश्यक योग्यताहरू के के हुन् भने चाहिँ एउटा चाहिँ नेपाली नागरिक हुनु पर्यो, स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनुपर्छ, 2 वर्ष अघिदेखि चाहिँ राजनीतिक दलको सदस्य नरहेको छ, त्यसै गरी 40 वर्ष उमेर पुरा भएको र 65 वर्ष पुरा नभएको, अध्यक्षका लागि विशिष्ट श्रेणीको अनुभव प्राप्त भएको, त्यसै गरी सदस्यका लागि कानुन शिक्षा वा प्रशासन क्षेत्रमा कम्तीमा 15 वर्षको अनुभव भएको हुनुपर्नेछ। त्यसै गरी प्रश्न नम्बर 13 छ। प्रश्न नम्बर 13 मा विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार लेख्नुहोस् भने यसरी चाहिँ प्रश्न सोध्दैन। हामीलाई चाहिँ कसरी सोध्छ भने तलका मध्ये विद्यालय व्यवस्थापन समितिको अधिकार कुन हो अथवा कुन होइन भनेर सोध्छ। त्यसको लागि हामीले सबै जान्नुपर्छ। यसमा छ निजी शिक्षक व्यवस्थापन, शिक्षक अभिभावक सङ्घको गठन, प्राप्त स्रोत साधनको परिचालन, सम्पत्तिको लागत राख्ने र सुरक्षा दिने, त्यसै गरी रहेको छ तथ्याङ्क अद्यावधिक गर्ने, त्यसै गरी वार्षिक बजेट स्वीकृत र गाउँ विकास गाउँपालिका शिक्षा गाउँ शिक्षा समिति अथवा नगरपालिका शिक्षा समिति र जिल्ला शिक्षा कार्यालय चाहिँ जानकारी गराउने भयो। त्यसै गरी विद्यालयको शैक्षिक वातावरण निर्माण गर्ने, खटिआएको शिक्षकको चाहिँ हाजिरी गराउने, लेखा परीक्षण गराउने, लेखा परीक्षकको प्रतिवेदन पेस गर्ने र अन्य निर्देशन आदेश चाहिँ पालना गर्ने। प्रश्न नम्बर 14 छ, शिक्षक महासङ्घले चाहिँ शिक्षकलाई पदबाट हटाउन सक्ने अवस्थाहरू दिएको अवस्था मध्ये कुन हो कुन होइन भनेर चाहिँ सोध्न सक्छ। पदीय दायित्व पुरा नगरेमा, बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा, विद्यालयमा चाहिँ मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भएमा, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा र कार्यालय समयमा अन्यत्र काम गरेमा, राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य भएमा, स्थायी आवासीय अनुमति पत्र PR लिएमा। त्यसै गरी विभागीय सजाय भई नोकरीबाट हटाइएको वा बर्खास्त है, यो दरखास्त भएछ, बर्खास्त भएको शिक्षक अदालतको आदेश वा फैसला बमोजिम मात्र नोकरीमा पुनर्बहाली हुन सक्नेछ। र प्रश्न नम्बर 15 छ, शिक्षक कर्मचारीलाई 1 लाख रुपियाँसम्म जरिमाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्ने अवस्थाहरू के के हुन् लेख्नुहोस्। यसरी सोध्दैन, के सोध्छ, हुन सक्ने अवस्था तलमध्ये कुन हो कुन होइन छ। यसमा छ प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा, त्यसै गरी उत्तर पुस्तिका परीक्षण गर्दा गैर जिम्मेवारीपूर्ण कार्य गरेमा, त्यसै गरी परीक्षा केन्द्रमा सम्बन्धित पदाधिकारीहरूको स्वीकृति बेगर प्रवेश गरी अमर्यादित कार्य गरेमा, त्यसै गरी परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा, त्यस्तै गरी अरूको तर्फबाट परीक्षा दिएमा, त्यसै गरी परीक्षाको मर्यादा भङ्ग हुने अन्य कुनै कार्य गरेमा, त्यसै गरी अनुमति बिना शैक्षिक कार्यक्रम सञ्चालन गरेर विद्यार्थी भर्ना गर्दा चाहिँ दान उपहार लिएमा, शिक्षकको विरुद्धमा मुद्दा दायर भएको मितिदेखि मुद्दाको टुङ्गो नलागेसम्म निलम्बन हुने भनेको छ। यो भइहाल्यो। त्यसपछि अन्य सजाय छ। अन्य सजायमा चाहिँ शिक्षक वा चाहिँ विभागीय सजाय हुने भयो। विद्यार्थीलाई चाहिँ विद्यालय वा छात्रावास परीक्षाबाट निष्कासन हुने सजाय भयो। त्यस्तै गरी कसुरको मात्रा हेरी 1000 देखि 25,000सम्म जरिमाना गराउन सक्ने भयो। विद्यालयको लागि चाहिँ सजाय चाहिँ विद्यालयलाई सरकारी सहायता घटाउने, रोक्ने वा बन्द गर्ने गर्न सक्ने भयो। त्यसै गरी विद्यालयलाई प्रदान गरेको अनुमति वा स्वीकृति रद्द गर्ने गरी मुद्दा हेर्ने अधिकारी चाहिँ जिल्ला विकास तथा समन्वय इकाइ प्रमुख हुन्छन् यसमा। र त्यसै गरी उनले गरेको काम कारबाही चाहिँ चित्त नबुझेमा 25 दिनभित्र जिल्ला पुनरावेदन अदालतमा चाहिँ पुनरावेदन लाग्छ। यसबाट पनि सोधिन सक्छ, हेर्नु होला। त्यसै गरी प्रश्न 16 छ हाम्रो, शिक्षक अध्यापन अनुमति पत्रलाई शिक्षा ऐन 2028 को कति हो संशोधनले व्यवस्था गरेको भन्ने चाहिँ यो सातौँ संशोधन या 2058 साल 10 महिना 25 गतेमाबाट छ। त्यसै गरी यसमा अर्को एउटा थप पनि छ, के गरेको छ भने विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन पनि यही सातौँ संशोधनमा हो, यो पनि याद गर्नु होला। त्यस्तै गरी प्रश्न नम्बर 17 छ, शैक्षिक जनशक्ति केन्द्रलाई हाल कुन इकाइमा गाभिएको छ भनेको छ, यो चाहिँ मानव संसाधन विकास केन्द्रमा, यहाँबाट सोधिन सक्छ। प्रश्न नम्बर 18 छ, यो आजको अन्तिम प्रश्न पनि हो। शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र प्राप्त गर्ने प्रक्रियामा अयोग्य हुने अवस्था तलमध्ये कुन हो भनेर सोधिन सक्छ। यहाँ चाहिँ मैले सबै अवस्था लेखेको छु। जस्तै 18 वर्ष उमेर नपुगेकोमा पनि अयोग्य हुने अवस्था भयो, मगज बिग्रेको अथवा मानसिक अवस्था ठिक नभएको गैर नेपाली नागरिकले पनि लिन पाउँदैन। त्यस्तै गरी कसुरदार भई भविष्यका लागि अयोग्य भनेको फौजदारी मुद्दामा अयोग्य ठहरिएको, त्यसै गरी तालिम र योग्यता नपुगेको अथवा अपुग भएको खण्डमा। ठिक छ। आज चाहिँ हामीले शिक्षा ऐन 2028 र नियमावली 2059बाट परीक्षा अनुसार सम्बन्धित प्रश्न उत्तर चाहिँ यहाँनिर सकाएको छौँ। नेक्स्ट भिडियो हामीले अर्को टपिक बनाउने छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएको हजुरलाई धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching.